दर्शकबिन नमस्कार। कार्यक्रम तमसोमा ज्योतिर्गमयमा यहाँलाई हार्दिक स्वागत छ। आजको श्रृङ्खलामा हामी विशेष गरी नेपाल भारत प्रबुद्ध समूह जो 2 वर्ष कार्यकालका लागि गठन भएको थियो, समय नथपिने गरी त्यसको निर्धारित समय सकिएको छ र त्यसले संयुक्त रूपमा प्रतिवेदन पनि तयार पारेको छ र नेपालका 4 र भारतका 4 जना सदस्यको त्यो संयुक्त प्रतिवेदन फरक मतसहितको त्यो के छ त्यसका विषयमा सार्वजनिक भइसके पछाडि थाहा होला। नेपालका प्रधानमन्त्री र भारतका प्रधानमन्त्रीलाई बुझाउने कार्यक्रम रहेको छ। त्यो चाहिँ सन् 1950 को सन्धिदेखि लिएर व्यापार पारवहनदेखि लिएर समग्र पक्षहरूका विषयमा सुझाव समेटिएको छ। त्यही विषयमा कुरा गर्न हामीसँग भारतका तर्फबाट नेपाल भारत प्रबुद्ध व्यक्ति समूहका सदस्य प्राध्यापक डाक्टर महेन्द्र पी लामा हुनुहुन्छ। डाक्टर लामालाई प्रबुद्ध समूहको सदस्यमा मात्रै सीमित गरियो भने त्यो वाञ्छनीय हुँदैन, त्यो न्यायसङ्गत पनि नहुन सक्छ। उहाँ भारतको दार्जिलिङमा जन्मिनुभयो। गोर्खाल्यान्ड आन्दोलनसँग प्रत्यक्ष परोक्ष रूपमा नजोडिए पनि उहाँ फड्के किनाराको साथी हुनुहुन्छ। उत्तरार्धतिर त्यो प्रसङ्ग पनि थोरै उठ्ला। जवाहरलाल नेहरू विश्वविद्यालयमा सेन्टर फर साउथ एसियन स्टडिजको प्रमुख, सिक्किम विश्वविद्यालयको संस्थापक उपकुलपति, इन्दिरा गान्धी खुला विश्वविद्यालयका पूर्व उपकुलपति र भारतमै सबैभन्दा कम उमेरमा विश्वविद्यालयको नेतृत्व गरेको 46 वर्षको उमेरमा नेतृत्व गरेको कीर्तिमान पनि उहाँसँग छ। विशेष गरी क्षेत्रीय सहकार्य, विकास, आप्रवासन, सुरक्षा, सीमा लगायतका विषयमा उहाँको विज्ञता छ। भाषाकै कुरा गर्दा अब नेपाली त मातृभाषा भइ नै हाल्यो, हिन्दी, त्यसै गरी चाइनिज भाषा, जपनिज भाषा, बङ्गाली भाषा, अङ्ग्रेजी भाषामा उत्तिकै दखल राख्नुहुन्छ। डाक्टर लामालाई स्वागत गरौँ। डाक्टर लामा, स्वागत छ यहाँलाई।
नमस्ते। हजुर
तपाईँसँग अन्तरङ्ग र वैयक्तिक कुरा गर्ने रहर थियो, हुन्छ पनि, तर अब अहिले तातो विषय नेपाल भारत प्रबुद्ध समूह, यसबाट सुरु गरौँ।
हजुर।
के तयार गर्नुभयो तपाईँहरूले?
हामीले जो प्रबुद्ध व्यक्तिहरूको समूह छ एमिनेन्ट पर्सन्स ग्रुपको 2 वर्ष अघि र 9 वटा बैठक र अरू अन्य बैठकहरू गरेर नेपाल र भारत सम्बन्धमा उठेका सबै पक्षहरूलाई ऐतिहासिक रूपमा वर्तमान र भविष्यमा उठ्ने सबै पक्षहरूलाई राम्रो प्रकारले अति चिन्तन मनन गरेर गहिरो छलफल गरेर एउटा संयुक्त रूपमा हामीले प्रतिवेदन तयार पार्यौँ। अनि हिजो हाम्रो अन्तिम बैठक पनि भयो र अब हामीले दुवै देशका समूहका सदस्यहरूले दुवै देशका प्रधानमन्त्री महोदयहरूलाई हामीले हाम्रो प्रतिवेदन प्रस्तुत गर्ने भएका छौँ।
त्यसमा के छ भनेर कति भन्न मिल्छ?
मलाई भन्न मिल्दैन त्योभित्र के छ भन्दाखेरि पहिला कुरो त रिपोर्ट एक होइन, अब प्रधानमन्त्रीहरूलाई प्रस्तुत नगरेसम्म त्यसमा बोल्नै पनि अप्ठ्यारो होला। तर अब ब्रडली सबैले तपाईँले पनि जानिरहनु भएकै कुरोहरू, जनता, राजनैतिक नेता, साधारण सबैले जानिरहेको कुरोहरू सबै परेका छन्। हामीले भारत नेपाल सम्बन्धलाई छुने सबै कुरोहरू अघि तपाईँले भन्नुभएको जस्तै पारबन्ददेखि व्यापार, पुँजी निवेशदेखि ब्याङ्किङ सिस्टमदेखि 1950को सन्धिदेखि सबै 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 कुरोलाई समेटेर हामीले यस रिपोर्टमा हामीले यतिसम्म समेट्यौँ कि क्लाइमेट चेन्ज होइन, जलवायु परिवर्तनले के किसिमको प्रभाव पर्नु सक्ला भारत र नेपालमा र कुन किसिमको हामीलाई प्राकृतिक प्रकोपहरू आउनु सक्ला भन्ने कुरोहरूमा पनि हामीले छलफल गरेर अगाडि ल्यायौँ।
स्थिर मुद्राको पुनरावलोकनसम्मका चर्चा छन्। त्यसैले त त्यो दुईटै देशका प्रबुद्ध व्यक्ति समूहको छनौट गर्दा ती व्यक्तिहरूको पृष्ठभूमि त्यस्तै हो, सबै विषय समेटियोस् भनेर त्यहाँ कूटनीतिज्ञ पनि, अर्थशास्त्री पनि, कानुनको ज्ञाता पनि र सँगसँगै उच्च ओहदाको प्रशासक पनि भनेर भनिएको कुराले नै त्यही कुरालाई सङ्केत गर्ला नि त।
हजुर हजुर हजुर, सबै सबै प्रकारका थिए। अनि हामी मात्रमा मात्रै यी छलफललाई हामीले सीमित नराखेर कहीँ गयौँ। जस्तै हामी नेपाल र भारतको पारबन सन्धिको बारेमा अझै राम्रो प्रकारले ज्ञान लिनको लागि, सूचना लिनको लागि हामी आफै विशाखापट्टनम बन्दरगाहमै गएर बस्यौँ, हेऱ्यौँ।
चारै के अरे आठैजना
होइन, कतिजना हामी दुई तिनजना गएर हेऱ्यौँ होइन।
ए
अनि कतिजना फेरि कलकत्ता गएर हेऱ्यौँ, कतिजना सीमा क्षेत्रतिर गए, कतिजनाले किताब पल्टाएर हेरे, रिपोर्ट पल्टाएर हेरे, कतिजनाले राजनैतिक नेताहरूसँग के अरे अरू अरू सम्बन्धित व्यक्तिहरूसँग विचार विमर्श गरे। यो सबै एउटा सबै कुरोको राम्रो समागम भएको छ यो।
भारतीय पक्षका पनि तपाईँहरू 4जना सदस्यमध्ये 2जना त स्पष्ट रूपमा नेपाली नै बोल्ने भइहाल्नुभयो, मातृभाषी नै जस्तै।
हजुर
अरू 2जना पनि एकजना लामो समय राजदूत हुनुभएको, अर्को भारतीय राजनीतिज्ञ पनि भनेर तपाईँहरू 8जना बिचमा त को भारततिरको को नेपालतिरको भन्ने तपाईँहरूको त्यो मनभेद र मतभेद हटेर उत्तरार्धतिर आइपुग्दा त एक प्रकारले आम सहमति नै जस्तो बन्यो होला,
हजुर, भाषाको आधारमा नभए पनि
होइन? त्यो पनि एउटा आधार त हो नि।
व्यक्तिगत आधारमा सौहार्दता पहिल्यैदेखि थियो। फेरि पहिल्यैदेखि माने आठैजना चिनापर्ची रहेकोले होइन, हामी नेपालतिरका सदस्यहरूसँग पनि पहिल्यैदेखि चिनापर्ची रहेकोले अनि भारतमा हामीलाई काम गर्नु अति नै सुविधा भयो। हजुर, हो कि। अनि सबै कुरोहरू तितो मिठो पिरो अमिलो सबै कुराहरू छलफल गऱ्यौँ।
अलिकति कन्टेन्टमा भन्न मिल्ने जति सबभन्दा महत्त्वपूर्ण भनिएको सन् 1950 को शान्ति तथा मैत्री सन्धि, त्यसमा नेपालले चाहिँ संशोधन गर्नुपर्ने अथवा नेपाल चाहिँ पीडित भएको भनिएको 4वटा धारा भनेर भनिएको थियो। एउटा धारा 2, अर्को धारा 5, धारा 6 र धारा 7। त्यसमा कुन अर्थमा कति पुनरावलोकन भयो अथवा भएन?
एक एक धारालाई होइन, एक एक धारालाई पृष्ठभूमि, कुन यो धारा कुन चाहिँ पृष्ठभूमिमा बनिएको हो अनि त्यो धाराले 6 दशकमा 7 दशकमा भारत र नेपाल सम्बन्धमा कस्तो भूमिका खेल्यो, के योगदान दियो र कहाँनिर चाहिँ त्यो धाराले गएर अलिकति अप्ठ्यारो पार्ने भयो भन्ने कुरोहरूमा सबै धाराहरूमा एक एक कुरो मैले यो तिनैवटा कुरोमा र यो धारालाई भविष्यमा कस्तो प्रकारले अघि बढाउने भन्ने कुरो, राख्ने कि नराख्ने, राखेको खण्डमा कुन किसिमको एक्सप्रेसन दिने यो धारामा होइन, के कुरो चाहिँ जडान गरिने भन्ने कुरोहरू सबै गरेर हामीले अघि राखेको छौँ।
यी मैले उल्लेख गरेका 10वटा धारामध्येको यो 4वटा धारा 2, 5, 6 र 7 मा चाहिँ विशेष गरी कुन धारामा के छ भन्ने भन्दा पनि समष्टिगत रूपमा दुईटै देशका नागरिकलाई एकअर्का देशमा आफ्नै नागरिकको जस्तो सेवा सुविधा दिने, राजनीतिक अधिकार नदिए पनि आर्थिक अधिकार दिने, त्यसै गरी एकअर्का देशका चाहिँ यो धारा उल्लङ्घन भएको जस्तो लाग्यो गुनासो छ भने अर्को पक्षलाई जानकारी गराउने, त्यसै गरी नेपाली पक्षले चाहिँ हतियार किन्नु पर्यो भने भारतबाटै किन्ने, भएन भने तेस्रो मुलुकबाट किन्ने पनि भारतीय मार्ग भएरै ल्याउनु पर्ने र त्यसका विषयमा पनि जानकारी गराउनु पर्ने जस्ता विषयहरू त अन्यायमै परेको जस्तो छ नि त। त्यो अन्याय हट्छ
तपाईँले मलाई अति नै खुसी लाग्यो, तपाईँले धारा राम्रो प्रकारले पढ्नु भएको रहेछ, एकदमै राम्रो। मलाई I must appreciate, म अति नै प्रशंसा गर्छु तपाईँको। तपाईँले जो कुरो भन्नुभयो अहिले होइन, त्यो कुरोहरू हामीले एक एक गरी डिस्कस गऱ्यौँ। जस्तै तपाईँले अघि एकपट्टिको नागरिक र अर्कोपट्टिको नागरिकमा आदान प्रदान हुन्छ, खुल्ला रूपमा आदान प्रदान हुन्छ, उनीहरूले एक नागरिकले अर्को देशको नागरिकले पाउनुपर्ने सरसुविधा पाउनुपर्छ भन्ने जो त्यहाँनिर प्रावधानहरू थियो त्यो बारेमा पनि तपाईँले भन्नुभयो, त्यो रहेकै कुरो 60 दशकसम्म।
भने।
त्यसमा नेपाल एउटा भौगोलिक रूपमा सानो राष्ट्र रहेकोले गर्दा, नेपाल एउटा आर्थिक विकासको रूपमा अलिकति सुस्त रहेको खण्डमा होइन, नेपाल एउटा भौगोलिक स्थितिको रूपमा पनि अलिकति ल्यान्डलक्ड रहेको खण्डमा नेपालले कस्तो प्रकारको सेफगार्ड पाउनुपर्छ भन्ने कुरोहरूमा पनि छलफल भयो। हेर्नुहोस्, कारण भारतको चारैपट्टि खुल्ला छ होइन, सबैको सिमाना छ, तल नदी छ, समुद्र छ होइन, त्यो सब कुरोहरू सबै लिएर हामीले कुरा गऱ्यौँ। अनि नेपाल राष्ट्रले र नेपाली जनताले उठाउँदै आएको प्रश्नहरूलाई निकै निर्क्योल गरेर त्यसको समाधान पनि हामीले दिने प्रयास गरेको छौँ।
अब यसमा के भयो के भएन भन्ने त केही दिन प्रतीक्षा गरौँ, किनभने त्यो गोपनीयताको हक र अधिकार र अझ यो दुईटा देशसँग जोडिएको अहिलेसम्मको 70 वर्षको मात्रै होइन, यो नेपाल भारतको सम्बन्ध त अहिले मात्रै होइन नि त।
सुगौली सन्धिदेखि अझ प्राचीनतम कुरा गर्ने हो भने त यो सीता र रामसम्मको त्यत्र प्राग ऐतिहासिक कुरा त उठे उठेनन्, तर छलफल समीक्षा त भयो होला नि।
हो हो, निश्चय नै, निश्चय नै। भारत र नेपालको सम्बन्धलाई दिशानिर्देश गर्ने भाषा, भारत र नेपालको सम्बन्धको मुटुमा रहेका, होइन, मर्ममा रहेका कुरोहरू संस्कृति, भाषा, इतिहास, भूगोल, पारिस्थितिकी, यो कुरोलाई कसैले नकार्नु सक्दैन। तपाईँले भन्नुभयो अहिले, यो कुरो नकार्ने कसैले पनि नकार्नु सक्दैन। यो कुरोलाई जहिले पनि यहाँ राखेर नै, यहाँ राखेर यहाँबाट बोलेर यहाँको कुरो गर्ने कुरो भन्नु त मन, यो तिनवटा मको समागम राम्रो भएको खण्डमा मात्रै सम्बन्ध सुध्रिन्छ भन्ने कुरोमा हामीले ल्याएको मस्तिष्क, मुख र मन, होइन, यो तिनवटा कुरामा समीचीनता।
त्यहाँ मात्रै होइन, यहाँ पनि राखेर होला।
अनि यही कुरो चाहिँ हामीले गर्नु खोजेको छौँ। हेर्नुहोस्, यही कुरो अहिले तपाईँले जो भन्नुभयो होइन, हाम्रो चाहिँ एउटा सम्बन्ध चाहिँ पौराणिक स्थितिसम्म पनि पुग्न सक्छ भन्ने कुरोहरू, यो कुरो प्रष्ट भएर आएको छ। अनि तपाईँले हाम्रो प्रतिवेदनमा तपाईँले यो सब कुरोहरूको झलक, यो सब कुरोहरूको आत्मा पाउनुहुन्छ।
तर त्यति हुँदाहुँदै पनि प्रकारान्तरले त तपाईँहरूलाई दिएको म्यान्डेट त यो त सुझाव प्रतिवेदन न हो। अब त्यसलाई कुन अर्थमा कसरी दुईटा राष्ट्रहरूले लिन्छन् र कसरी कार्यान्वयन गर्छन् भन्ने प्रश्न हो नि।
एकदम ठिक भन्नुभयो हजुर। हाम्रो त सुझाव मात्रै हो, हामी त सरकार होइन, होइन। तर हामीले सुझाव दिँदाखेरि एउटा ठुलो कुरोलाई मध्यनजरमा राखेको छौँ। सरकारले के गर्नु सक्छ, सरकारले के गर्नु सक्दैन भन्ने कुरोहरूलाई पनि ध्यानमा राखेको, बुझ्यो अरे, भन्नुभयो त।
त्यो सीमा र बाध्यता बुझिवरी
कारण हामी 8 जना मध्येमा पनि प्रायः सबै नै सरकारभित्रै बसेर पनि काम गरेका छन्, सरकार बाहिरै बसेर पनि काम गरेका छन्, होइन। अनि हामीले सरकारले के गर्नु सक्छन् भन्ने कुरो पनि थाहा छ। अनि यो सब कुरोहरूलाई रखेर अब के अरे मध्यनजरमा राखेर हामीले हाम्रो जति पनि सुझावहरू छ त्यो सुझाव दिएका छौँ। एउटा ठुलो सोच, लामो दूरगामी सोच राखेर पनि देख्छौँ, भोलि के हुनुपर्ने भन्ने पनि दिएको छौँ, अनि 10 वर्षपछि के गर्ने हुनुपर्ने भन्ने पनि सुझावहरू दिएको छौँ।
यो चाहिँ यो सम्भवतः दुईटा देशका पारस्परिक रूपमा यस्ता समिति गठन भएर संयुक्त रूपमा उत्तिकै जुन देशको नागरिकता भए पनि उनीहरू चाहिँ समान अधिकार भएका, समान दायित्व भएका सदस्य र तिनीहरूले एउटा संयुक्त प्रतिवेदन दिन्छन्, त्यो पनि आम सहमतिमा भन्ने यो सम्भवतः अब विश्व राजनीतिमा त तपाईँ बढी जानकार हुनुहुन्छ होला, यो बडा अपवाद होला होइन यस्तो किसिमको समिति र यसले दिने प्रतिवेदन।
होइन, धेरैले हाम्रो पहिल्यैदेखि हाम्रो जो एउटा हाम्रो जो फर्स्ट हाम्रो जो प्रथम सभा भयो त्यहीँनिरै हामीले छलफल गऱ्यौँ कि अगाडि कसरी बढ्ने भन्ने कुरोहरूमा, होइन। अनि त्यो सिद्धान्त यो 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 सिद्धान्तलाई चाहिँ आत्मसात गरेर हामी अगाडि बढ्ने र रिपोर्ट बुझाउने भन्ने कुरोमा हामी प्रथम मिटिङमा नै हामीले तय गऱ्यौँ, यो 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 यस्तो अगाडि बढौँ, छलफल यस्तो प्रकारले गरौँ, यो गरौँ त्यो गरौँ भनेपछि चाहिँ पहिल्यै सहमति भएपछि चाहिँ आधार बन्योपछि चाहिँ त्यसमाथि नै हामीले बनाउने कुरा गऱ्यौँ, होइन। त अहिले अब धेरैले यो पनि सोचेको थियो होला कि उनीहरूले आफ्नो आफ्नै छुट्टा छुट्टै रिपोर्ट बनाएर आफ्नो आफ्नो प्रधानमन्त्रीलाई प्रस्तुत गर्छन् कि भन्ने पनि कसैमा भ्रम थियो होला, होइन, जो संशयहरू थियो होला।
भ्रम अथवा संशय भनौँ न,
तर त्यो हामी चाहिँ त्यसमा एकदम हाम्रो चाहिँ सोच त्यसमा परिष्कृत थियो, संयुक्त रिपोर्टै हुनुपर्छ भन्ने, अनि हामीले त्यही गऱ्यौँ।
संयुक्तभित्र फरक मतका लेसहरू पनि छैनन् यसो भए?
हेर्नुहोस्, फरक जति पनि तपाईँ हाम्रो सोचमा फरक थियो त्यसलाई हामीले डिस्कसनमै सीमित राख्यौँ, बुझ्नुभयो त?
ए
तपाईँ र म बिचमा, हामी सदस्यहरू बिचमा जति पनि फरक थियो, सोचमा फरक, हेराइमा फरक, होइन, गराइमा फरक, यो कुरोहरूलाई हामीले अति नै एकदम फ्रेङ्कली, होइन, एकदम स्पष्ट रूपमा हामीले डिस्कस गरेर लु न फरक चाहिँ यो रहेछ, अब चाहिँ के हो सोल्युसन भन्ने कुरो, त्यो सोल्युसनलाई चाहिँ, त्यो समाधानलाई चाहिँ हामीले हाल्यौँ, फरकलाई चाहिँ हामीले पछाडि नै छोडिदियौँ। कारण हामीले के सोच्यौँ भन्दाखेरि त्यो सोचमा फरकपना, त्यो सोचमा, त्यो देखाइमा अन्यलपना, गराइमा अलिकति दुविधा भन्ने कुरोहरू चाहिँ हामीलाई त्यसलाई चाहिँ पछाडि नै छोडिदिउँ, कारण हाम्रो काम त्यो होइन पनि होइन। राजनैतिक नेताहरूले गर्लान्, अरूहरूले गर्लान्, ठिकै छ, हाम्रो काम त्यो होइन। हामी चाहिँ यो कुरोहरूले चाहिँ भारत र नेपालको सम्बन्धमा रूपान्तर ल्याउनु सक्छ र एउटा नयाँ दिशानिर्देश गर्नु सक्छ भन्ने कुरोमा चाहिँ हामीले अगाडि बढायौँ।
जे कुरा फरक थिए, जो कुरा मिल्दै नमिल्ने थिए अथवा तपाईँहरूले समावेश गरे पनि दुईटा देशका राजनीतिक तहबाट, सरकारको तहबाट अथवा राज्यको तहबाट निरूपण हुँदैन थिए भन्ने लागेको थियो, त्यो विषयलाई तपाईँहरूले उल्लेख गर्नु भएन।
होइन होइन, जति पनि कुरोहरू थियो हामीले यो होइन कि फरक भएर एउटा त्यो के अरे हाम्रो मतान्तर भएर, मतमा अन्तर भएर, सोचाइमा अन्तर भएर हामीले त्यो कुरोलाई त्यहीँ छोडिदिउँ चाहिँ भन्ने कुनै पनि त्यस्तो कुरा थिएन। हामीले जति मतान्तर हुन्छ त्यही कुरोलाई ल्याउनु पर्छ भन्ने चाहिँ हाम्रो ध्येय थियो। हाम्रो ध्येय नै त्यो थियो, ल्याउनुहोस्, मतान्तर भएको कहाँ तिक्तता छ, कहाँनिर हेराइमा फरक छ, त्यो कुरोहरू हामीले ल्याउनुपर्छ भनेर हामीले त्यसलाई ल्याएर त्यसमाथि राम्रो प्रकारले मनन चिन्तन स्पष्ट रूपले आफ्नो आफ्नो व्यक्तिगत र सामूहिक होइन त्यसमा विचार विमर्श गरेपछि त्यो कुरोहरू ल्याएर र कुनै कुरो यस्तो थिए, कुनै कुरो पनि तपाईँले छोडिएको पाउनुहुन्न कि यिनीहरूले चाहिँ अङ्ग्रेजीमा स्विप अन्डर the carpet भनेको जस्तो यिनीहरूले चाहिँ इपिजीको सदस्यले चाहिँ यसलाई चाहिँ के अरे गलैँचा मुनि, जो गलैँचा मुनि हाल्दैछ है भन्ने खालको चाहिँ कुनै पनि मुद्दा पाउनु हुँदैन है तपाईँले।
कार्पेट मुनि
हजुर
दार्जिलिङ्गे भाषा, ल ठिक छ।
हजुर,
एउटा अनौपचारिक कुरा नि, तपाईँहरू 8जना बिचमा त्यो औपचारिक अनौपचारिक छलफल हुँदा कुन भाषामा हुन्थ्यो? अङ्ग्रेजीमा, हिन्दीमा, नेपालीमा?
हामी माने ज्यादातर अङ्ग्रेजी, हिन्दी, त्यसपछि म त नेपाली, मेरो त मातृभाषा नै नेपाली भएकोले मैले नेपालीमा पनि कहिलेकाहीँ भन्थेँ।
उप्रेतीजी पनि भन्नुहुन्थ्यो कि?
उप्रेतीज्यूले नेपाली बोल्नुहुन्न हो कि, उहाँ उत्तराखण्डको उप्रेती हुनुहुन्छ।
ए हो,
तर अब नेपाली सबैले बुझ्ने हुनाले होइन, त्यसमा के अप्ठ्यारै पर्दैन थियो। हजुर, भाषा त कुनै बाधक तत्त्वै थिएन।
होइन पनि मैले खालि अनौपचारिक रूपमा दर्शकहरूको पनि रुचि हुन्छ नि त जान्नलाई।
हजुर हजुर, केही थिएन। हजुर हजुर हजुर,
यो तपाईँहरूले तयार गरेको प्रतिवेदन चाहिँ कहिलेदेखि लागू हुन्छ, कति संशोधन गरेर अथवा कुन अर्थमा के लागू हुन्छ?
हामीले हेर्नुहोस् है, हाम्रो अब अर्को प्रतिवेदन तयार भयो। प्रतिवेदन तयार भएपछि हामी दुई राष्ट्रका प्रधानमन्त्री महोदयलाई होइन यो प्रस्तुत गर्छौँ।
त्यो त छुट्टा छुट्टै गर्नुहुन्छ होला
होइन होइन होइन, छुट्टा छुट्टै हो, छुट्टा छुट्टै, कारण उहाँहरू दिल्लीमा, तर आठैजना सदस्यहरू गएर त्यसपछि अब it is up to the prime ministers, it is up to the governments होइन, उहाँहरूमा निर्भर गर्छ कि कुन चाहिँ मुद्दालाई उठाएर उहाँहरूले त्यसमा के अरे कुन चाहिँ मुद्दालाई कार्यान्वयन गर्ने भन्ने कुरोहरू उहाँहरूको चोइस हो।
काठमाडौँ र दिल्लीमा,
हजुर, तर हामीले सबै मुद्दालाई नै आकर्षक ढङ्गमा अगाडि राखेको हुनाले र सबै मुद्दामा नै यो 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 स्टेपहरू लिनुपर्छ भनेको हुनाले मलाई चाहिँ कस्तो लाग्छ भने व्यक्तिगत रूपमा सरकार पनि आकर्षित भएर अरे यो क्षेत्रमा यो गरिहालौँ, त्यो क्षेत्रमा त्यो गरिहालौँ, त्यहाँनिर त्यो गरिहालौँ भन्ने खालको सरकारको पनि मनोभाव फेरि उत्पन्न हुन्छ कि जस्तो लाग्छ मलाई।
त्यति सकारात्मक छ। अब नेपालीको जहिल्यै चासो, चिन्ता, सरोकार रहेको विषय नि, तपाईँहरूले त्यो बुझाउनु भएको प्रतिवेदनमा चाहिँ जस्तो 27 सालमा बेहोरिएको थियो, जस्तो 45 सालमा बेहोरिएको थियो, जस्तो 72 सालमा बेहोरिएको थियो नाकाबन्दी, त्यो चाहिँ कहिल्यै नहुने अथवा नगर्ने भन्ने खालको ग्यारेन्टी जस्ता विषयहरू समावेश छन् कि छैनन्?
हामीले प्रत्यक्ष रूपमा ग्यारेन्टीको कुरा नगरेर त्यस्तो किसिमको घटनाहरूलाई अब हुनुदेखि बचाउनुको लागि होइन जति पनि उपायहरू छ त्यो उपायहरूलाई हामीले प्रष्ट रूपमा राखिदिएका छौँ। राजनैतिक, सामाजिक, सांस्कृतिक, आर्थिक, होइन, सार्वभौमिकताको कुरोदेखि लिएर राष्ट्रको परिचयको चिनारीको कुरोदेखि लिएर सबलाई प्रष्ट रूपमा राख्यो।
अब यो प्रतिवेदनको विषयको एउटा प्रश्न पछाडि अरू विषयमा आउला। 1950को सन्धि चाहिँ पुनरावलोकन राजनीतिक मुद्दा छ कि नेपालमा त एउटा एक प्रकारको यो जार्गन नै छ सबै सरकारहरूलाई, भोट ब्याङ्क जस्तो।
हजुर,
त्यसको गुन्जाइस कुन अर्थमा भएको छ?
त्यसमा हेर्नुहोस् है,
जबकि 1950को सन्धिले पुनरावलोकनको प्रावधान नै राखेको छैन, त्यो पूर्ण रूपेण खारेज। दुईटा देशमध्ये एउटा देशले मान्दिन भनौँ भने त्यो मान्दिन भनेर सार्वजनिक घोषणा गरेको एक वर्ष पछाडि स्वतः त्यो रद्द हुने भन्ने प्रावधान छ।
हजुर,
पुनरावलोकन त गुन्जाइस छैन, बा केही भित्री बाटो खोज्नु भएको छ कि मध्यममार्गी?
हामीले हेर्नुहोस् है, हाम्रो काम, हामीलाई हाम्रो जो लक्ष्य थियो त्यो 1950को सन्धिमा कुन कुन कुरोहरूले योगदान दियो एउटा समयसम्म र कुन कुन कुरोहरूले अलिकति अडचन भएर बस्यो भन्ने कुरोहरू र अब सन्धिमा पर्नुपर्ने यो यी कुराहरू हुनुपर्छ, यी तत्त्वहरू हुनुपर्छ भनेर हामीले क्लियरली ल्याएछौँ। त सरकारको काम चाहिँ के हो भन्दाखेरि ती तत्त्वहरूलाई लिएर नयाँ सन्धि गर्ने कि ती तत्त्वहरूलाई लिएर पुरानै सन्धिलाई फेरि अमेन्ड गरेर ल्याउने कि र पुरानो सन्धिलाई खारिज गरेर नयाँ सन्धि ल्याउने, त्यो त सरकारको काम हो, त्यो हाम्रो काम होइन।
तर स्पष्ट रूपमा यो यो गर्नुपर्छ, दुईटै देशको स्वार्थ, हित र भविष्यका लागि यो आवश्यक छ भन्ने चाहिँ भन्नुभएको छ।
यस, हामीले एकदम प्रश्न हामीले जो दिनुपर्ने थियो यो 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 कुरोहरू भनेर थियो। तर अब त्यसलाई सरकारले जब नियम कानुनको रूप दिन्छ, जब त्यसलाई सरकारले सम्झौताको रूप दिन्छ, त्यो it's up to the government. सरकारले कस्तो किसिमको रूप दिन्छ होइन, एउटा अन्डरस्ट्यान्डिङको रूप दिनु सक्ला, एउटा दुई राष्ट्र बिचको सम्झौताको रूप दिनु सक्ला होइन, एउटा मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङ, त्यो इन्टरनेसनल लिगल इन्स्ट्रुमेन्ट्सहरू होइन, जति पनि अन्तर्राष्ट्रिय नियम कानुनका जति पनि संसाधनहरू छन् उनीहरू सरकारले चलाउला। हजुर
अब प्रतिवेदनभन्दा बाहिर आउँ र बाहिर आइरहँदा तपाईँले फेरि म भारतीय नागरिक हुँ भन्ने पनि बिर्सिनु पर्यो, म दार्जिलिङमा जन्मिएको नेपाली भाषी हुँ भन्ने पनि बिर्सिनु पर्यो। विशुद्ध एउटा प्राज्ञिकका रूपमा नेपालको भारतसँगका स्वार्थहरू के छन्, के रहेछन्? मैले तपाईँलाई स्मरण गराएको छु है, म कुन देशको नागरिक भन्ने पनि बिर्सिनु पर्यो, कुन भाषी हो भन्ने पनि बिर्सिनु पर्यो, किनभने काहीँ सकारात्मक बायस हुन्छ, काहीँ नकारात्मक बायसले फेरि छिमल्न गाह्रो हुन्छ
हजुर, हेर्नुहोस् है, म पनि अलिकति पढ्छु होइन, अलिकति जो ज्ञान लिन्छु त्यो सबैसँग बाँड्छु पनि होइन। मलाई कतिवटा कुरोमा कस्तो लाग्छ भन्दाखेरि सम्बन्धमा धेरै प्रकारको कुरोहरू आउँछन्, तलमाथि आउँछन्, सानोतिनोदेखि ठुलो कुरोहरू आउँछन्। मलाई कस्तो लाग्छ भन्दा सार्वभौमिकता भनेको ठुलो राष्ट्र र सानो राष्ट्रको एउटै हो। ठुलो राष्ट्रको ठुलो सार्वभौमिकता हुँदैन, सानो राष्ट्रको सानो सार्वभौमिकता हुँदैन होइन। देशप्रतिको अहम, देशप्रतिको निष्ठा ठुलो राष्ट्र सानो राष्ट्रमा हुँदै हुँदैन। ठुलो राष्ट्रको पनि त्यही हो निष्ठा, अहम पनि त्यही हो, सानो राष्ट्र जो हो कि।
र अपनत्व पनि।
त मलाई कहिले कोही कस्तो लाग्छ भन्दाखेरि सबै देखेपछि, सबै अलिअलि बुझ्योपछि होइन, ठुलोभन्दा ठुलो व्यक्तिसँग, राजनैतिक व्यक्तिसँग पनि कुरा गरेपछि दुवै पक्षमा म पनि भारतमा अब त्यहाँको राष्ट्रिय सुरक्षा सल्लाहकार समितिको सदस्य भएर बसेको होइन, त्यो सबै भित्र देखेपछि, बाहिर देखेपछि, तपाईँ हामी साधारण बिचमा कुराकानी भएपछि मलाई कस्तो लाग्छ भन्दाखेरि कहिले कहिले लाग्छ कि सानो राष्ट्रलाई वनको बाघभन्दा मनको बाघले खाएको हो कि जस्तो पनि लाग्छ है।
लघुतावास।
बुझ्नुभयो त? मलाई अन्त जहिले पनि त्यो देख्ने साथ फेरि गएर पढ्छु विश्वेश्वर प्रसाद कोइरालाजीको दोषी चस्मा होइन, कर्नेलको घोडा पढ्छु, अन्त भन्छु यो के हो, यो मनोविज्ञान के हो होइन, मनको बाघले खाँदैछ वनको बाघले भन्दा पनि कसरी निकाल्ने यो? तपाईँले कर्नेलको घोडा पढ्नु भएको छ होइन, बुझ्नुभयो त?
जरुर ज्यू, तपाईँकै शैलीमा भन्नु पर्यो नि।
हजुर। अन्त कहिलेकाहीँ त्यो त कसरी चाहिँ भन्ने, यो त मनको बाघ भयो त होइन, तपाईँको वनको, यो त मनको बाघ भयो त, यसलाई कसरी चाहिँ निकालेर फ्याँक्नुपर्छ भन्ने।
मैले चाहिँ अन्तखेरि साथीहरूलाई के भन्ने गर्छु भन्दाखेरि, किन नेपाल चाहिँ दुई ढुङ्गा बिचको तरुल हो भन्नुहुन्छ? एउटा स्थिति पो थियो होला त।
त्यो विशिष्ट ऐतिहासिक, भूसामाजिक, भूसांस्कृतिक र भूराजनीतिक अवस्थामा पृथ्वीनारायण शाहको 250 वर्ष अगाडिको प्रक्षेपण सही थियो।
वर्ष अगाडिको सोच सही थियो, सही थियो, तपाईँले एकदमै ठिक भन्नु। तर गत 100 वर्षमा र आउने 100 वर्षमा विश्वको होइन सोच, अन्तर्राष्ट्रिय सम्बन्धमा हुनुपर्ने जति पनि पूरक तत्त्वहरू छन् होइन, यसमा व्यापक परिवर्तन आएका छन्, आउने पनि छन्। तपाईँले हिजो अस्तिसम्म जति पनि तपाईँ भन्नुहोस् न, हिजो अस्तिसम्म तपाईँले सिमाना भन्ने साथ एउटा धर्का होइन, धर्का भन्ने साथ उतापट्टिबाट बङ्गलादेशको राइफल्स, हाम्रो यतापट्टिबाट बिएसएफ, उता माथि पिएलए, यतापट्टि हाम्रो आर्मी, धर्का भन्ने साथ होइन, त्यो त अर्थोडक्स नेसनल सिक्योरिटी, त्यो एकदमै पारम्परिक सोच हो। तर अब र अन्तर्राष्ट्रिय सम्बन्धमा अर्थोडक्स नेसनल सिक्योरिटी, त्यो पारम्परिक जो सुरक्षाको खतराहरू थियो त्यसलाई कहाँ पुर्याइदियो अपारम्परिक सुरक्षाको खतराहरू लिएर। टेरोरिजम कहाँबाट आयो भन्नुहोस्, कहिले सोचेको थिएन होइन। तपाईँले अर्को कुरो हेर्नुहोस्, जस्तै तपाईँ हामीले भन्छौँ प्राकृतिक प्रकोप। नेपालमा बाढ आउँदाखेरि म गएर भद्रपुरमा म बाढ चाहिँ रोकिन्छु भन्नै सक्दैन होइन। कश्मीरमा बाढ आउँदाखेरि, कश्मीरमा भल पहिरो आउँदाखेरि म कश्मीरमा रोक्छु, यसलाई पाकिस्तानमा म जानु दिँदिनँ भन्नु सक्दैन। यस्तो किसिमको कुरोहरूले गर्दाखेरि यो पुरा सुरक्षा नीतिकै कुराहरूमा परिवर्तन आएको छ। र म के भन्ने गर्छु भन्दाखेरि साथीहरूलाई, तपाईँ हामीले सुरक्षा भन्ने कुरोलाई नै, देशको सार्वभौमिकता भन्ने कुरोलाई नै अलिकति अर्कै रूपमा हेर्नुपर्छ कि भन्ने कुरोहरूमा पनि छ। ठुलो देशले पनि सानो देशले पनि। आज अमेरिकामा हेर्नुहोस् न, अमेरिकामा बिगेस्ट थ्रेट मेक्सिको र वरिपरि के अरे ब्राजिलबाट आएका
आप्रवासीहरू।
शरणार्थीहरू होइन, माइग्रेन्ट्सहरू, एकपट्टि त्यो भयो, एकपट्टि ट्रम्प र तपाईँको किमको भाषा शैली हेर्नुहोस्, हिजै त्यहाँनिर वार हुन्छ भनेको जस्तै थियो स्थितिमा। त्यो स्थितिहरू दक्षिण एसियामा पनि आउँछ। भारत नेपाल बिचमा पनि, भारत र नेपालको सम्बन्धमा र भारत र अरू छिमेकी सम्बन्धमा पनि यी कुरोहरू आउँछ।
यो तपाईँले बडा विहङ्गम रूपमा दार्शनिक पाराले अलिअलि मनोविज्ञानलाई छाम्दै ठम्याउँदै र तपाईँको त्यो अध्ययनको अनुभूतिको र त्यो उचाइको सिंहावलोकनबाट एक प्रकारको एउटा प्रक्षेपण प्रस्तुत गर्नुभयो। अलिक क्लिष्ट क्लिष्ट पनि छु म भाषामा।
एकदमै राम्रो
मूर्त रूपमा मुद्दाकै दृष्टिकोणले कुरा गरौँ न, होइन? खालि थ्रेटको मात्रै होइन, वनको बाघले मात्रै होइन, स्वार्थ भनेको फेरि सकारात्मक स्वार्थ पनि त हुन्छ।
हो होइन, सो होइन, ठिकै हो नि तपाईँले जो भन्नुभयो। जस्तै अब तपाईँले हेर्नुहोस् न, म जहिले पनि भन्छु, आज नेपालमा अरुण 3 बनिएको भए, 20 वर्ष अगाडि अरुण 3 बनिएको भए, आज नेपालमा जो नेपालको हाइड्रो पावर पोटेन्सियल छ कहाँ पुग्ने थियो भन्नुहोस्, बनिएन होइन। आज नेपालले सोच्नु हुँदैन कि हामीले यहाँनिर बिजुली पैदा गरेर बिजुलीको यहाँनिर हामीले बनाउने बिजुली गरेर भारतलाई नै बेच्नुपर्छ भन्ने पनि छैन होइन। अरे बिजुली त म्यानमारमा अझै ठुलो डिमान्ड छ, बङ्गलादेशमा अझै ठुलो डिमान्ड छ, पाकिस्तानमा अझै ठुलो डिमान्ड छ, अफगानिस्तानमा। भारतलाई बिजुलीको केन्द्र, बिजुली लैजाने केन्द्र बनाएर होइन, ट्रान्जिट पोइन्ट बनाएर लानु सकिन्छ। आज बङ्गलादेशले त्यही गर्यो, भुटानको बिजुलीलाई लाने त्यही कारण कोसिस गर्दैछ। त्यो किसिमको सोच किन आउन सक्दैन? त्यसले चाहिँ देखाउँछ कि हामी गर्नु सक्छौँ। तर त्यो गर्नुको लागि त्यो पुरानो सोचबाट निस्किनु पर्यो। अनि नेपालको स्वार्थ पनि त्यो पुरानो सोचबाट निस्किनुमा कतिवटा कुरो त्यो जो नेपालले सोच्दैछ, सोध्छ, त्यो पुरानोबाट कुरो निस्किने साथ, त्यहाँबाट फुत्किने साथ नेपालले धेरै अगाडि बढ्न सक्छ जस्तो लाग्छ।
बाहिर सार्वजनिक भएका र अलिअलि पठित मान्छेले सहजै भन्न सक्ने विषय के हो भने नेपालको भारतसँग स्वार्थ के भन्दा नेपालको सिमाना नमिचियोस्, मिचिएका भनिएका ठाउँ कालापानीदेखि लिएर सुस्ता महेशपुरसम्मका विषयहरू अथवा पशुपतिनगरसम्मका विषयहरू यो जहिल्यै खाटो नबसोस्, यसमा एकदमै क्लियर कट होस्।
अति नै
97% सीमा राम्रो छ भनेर भनिरहँदा त्यो 3%को पनि निरूपण होस् भन्ने एउटा। दोस्रो, यस्ता नाकाबन्दी जस्ता उल्झनहरू कहिले पनि बेहोर्नु नपरोस्। पार्वनको सुविधा अहिलेसम्म भारतले मात्रै दिएको छ, अब चिनबाट पनि होला चाँडै। त्यो पार्वनको सुविधा निर्बाध रूपमा हामीले उपयोग गर्न पाउनु पर्यो। क्वारेन्टाइन चेकपोस्टका नाममा हामीले आयात अथवा निर्यात गर्ने वस्तु चाहिँ सीमामा महिनौसम्म अथवा दिनौँ दिन झुल्नु भएन। विशाखापट्टनम अथवा कलकत्ता पोर्टमा चाहिँ त्यहाँ मजदुर हडताल अथवा अरू के ट्राफिकिङका न्यु देखाएर नेपालमा आयात गर्ने वस्तुहरू हप्तौँसम्म त्यहाँ रहनु भएन। जसरी निर्वाध आयात हुन्छ, निर्यातमा पनि त्यो सुनिश्चितता सबै क्षेत्रमा, कहिले सुपारीमा कहिले अदुवामा यस्ता उल्झनहरू आउनु भएन। यिनै यिनै विषय त हुन् नि।
ठिकै हो, एकदम ठिक भन्नुभयो।
त्योभन्दा अलि फराकिलो छ कि तपाईँहरूको दृष्टि?
होइन होइन, यो कुरोहरूमा हामीले पूर्ण रूपमा छलफल पनि गऱ्यौँ। हेर्नुहोस्, म आफै पनि के भन्छु भन्दाखेरि यो कतिवटा कुरो त ससानो कुरोहरू, जस्तो तपाईँले हो त, जस्तै तपाईँले अहिले अदुवाको कुरा गर्नुभयो, अलैँचीको कुरा गर्नुभयो होइन, अदुवा लानु दिएन, यो दिएन, यो दिएन भनेर, यसको सोल्युसन भारत र नेपालले मिलेर होइन, इलामको छेउमा के अरे तल झापामा एउटा के अरे क्वारेन्टाइन फेसिलिटी खोलिदियो भने भइगयो नि।
एकदमै चुड्कीका भरमा गर्न सकिने,
त्यो क्वारेन्टाइनमा पास हुने साथ केवल नेपालको अदुवा भारतमा मात्रै नगएर नेपालको अदुवा मेक्सिकोसम्म पनि पुग्न सक्छ
तर फेरि त्यति सजिलो पनि छैन के।
होइन। तर हजुर
म तितो एक दुईवटा तितो उदाहरण पनि दिन्छु। नेपालबाट सबभन्दा बढी 1.5 दशक अगाडिसम्म के निर्यात हुन्थ्यो भारतमा भन्दा वनस्पति घिउ।
हो,
नेपालमा उत्पादन गर्न पनि सजिलो, लागत पनि कम, कच्चा पदार्थ पनि पाइने भएर होला भारतीय लगानीकै उद्योग पनि थिए। अब दशौँ अर्बको वनस्पति घिउ जान थालिसके पछाडि त्यसमा कस्न थाल्यो भारतले, अतिरिक्त कर लगाउन थाल्यो।
क्वान्टिटेटिभ रेस्ट्रिक्सन्स हो
अब यो त एउटा उदाहरण हो, बिम्ब हो, यस्ता आउँदैनन् त।
होइन। त्यसमा पनि हेर्नुहोस् है, त्यसमा पनि तपाईँ हामीले अलिकति प्रष्ट रूपमा सोच्नुपर्छ। हेर्नुहोस् है, भारतको चिन्ता के हो भन्दाखेरि हामीले भारतमा के गरेको छौँ भन्दाखेरि जति पनि कृषकहरूले तेलको खेती गर्छन् होइन, तपाईँको बदामको तेलदेखि लिएर तपाईँको हाम्रो कुनै पनि तेल, खाने तेलहरू जम्मै गर्छन् र उनीहरूले चाहिँ उनीहरूको लागि प्रोटेक्सन गर्नुको लागि भारतले के गरेका छन् भन्दाखेरि इन्डोनेसियाबाट, मलेसियाबाट जो पाम ओइल आउँछ, पाम ओइल जो वनस्पति तपाईँले भन्नुभयो, त्यसमा भन्सार लगाइदिएको छ, 70% भन्सार। त्यो कारण त्यो भन्सार लगाएपछि भारतमा पसेपछि भारतको तेल र त्यो तेल कम्पिटिसन गर्नु सकोस् भनेर। चिन्ता के भयो भन्दाखेरि भारत र नेपालको सम्बन्धमा जो व्यापार वाणिज्य हुन्छ, तपाईँले नेपालमा जे पनि उमार्नुहोस्, जे पनि उब्जाउनुहोस्, भारतमा पस्दा भन्सार लाग्दैन होइन त। तर नेपालले फेरि जब वनस्पति लिएर आउँछ इन्डोनेसिया र मलेसियाबाट होइन, त्यसमा चाहिँ भन्सार अलिकति कम्ती, धेरै कम्ती लागेको हुनाले मलेसियाको भन्सार र
यहाँ फेरि तपाईँ भारतीय नागरिक भएको सुगन्ध आउन थाल्यो फेरि।
नै सुन्नुहोस्, नै सुन्नुहोस्, मैले अलिकति मैले तपाईँ यो यसलाई हामीले ट्यारिफ हपिङ भन्छ, बुझ्नुभयो त।
मैले त एउटा विशुद्ध प्राज्ञका रूपमा
यो केवल सानो देशले गर्दैन, यो ठुलै देशले पनि गर्छ, बुझ्नुभयो त।
होइन, तपाईँले भने जस्तो त्यस्ता समस्याहरू छन्। सुपारी जुन परिमाणमा भारतमा खपत हुन्छ, गुड्खादेखि लिएर त्यो रजनीगन्धा जस्ताहरूको उपयोगका लागि, त्यो नेपालबाट जसरी निर्यात भएको छ त्यो परिमाणमा नेपालमा त उत्पादनै हुँदैन। सबैलाई थाहा छ, झापा र मोरङ, विशेष गरी झापा बागहरू कहीँ सुपारी नै उत्पादन हुँदैन, त्यो तेस्रो मुलुकबाटै आइरहेछ र त्यसका लागि नेपालबाट कर छुट छ अथवा भन्सार छुट छ भन्ने थाहा पाएर भारतीय व्यापारी नै संलग्न छन् त्यसमा।
हजुर हजुर,
अदुवा पनि यो ठुलो परिमाणमा 1-1.5 वर्ष अगाडि थियो, त्यो चिनबाटै आयात भएको विषयमा पनि विवाद छैन, तर त्यो त खुट्याउनु पर्यो नि, कहाँ उत्पादन भएको के भएको भन्ने।
पक्का, एकदम एकदम हो, यस, ए अति नै राम्रो कुरो। त्यसलाई हामीले रुल्स अफ ओरिजिन क्राइटेरिया भन्छ। त्यो रुल्स अफ ओरिजिन कहाँबाट यो सामान आएको र त्यसमा कति चाहिँ भ्यालु जोड्दाखेरि भारतमा निर्यात गर्नु सकिन्छ भन्ने कुरोमा साइन्टिफिक इन्स्टिट्युसन बनाउनु पऱ्यो नि त। तपाईँले त्यो इन्स्टिट्युसन,
तपाईँ त अर्थशास्त्रको अन्तर्राष्ट्रिय सम्बन्धमै विद्यावारिधि गर्नुभयो मान्छे।
हजुर हो, त्यो साइन्टिफिक त्यही कुरोलाई नै हामीले यहाँ राखेको छौँ। क्वारेन्टाइन साइन्टिफिक इन्स्टिट्युसन बनाइहालौँ, होइन? रुल्स अफ ओरिजिन जो तय गर्छ त्यो इन्स्टिट्युसनै छैन। एकजना अफिसरले, अधिकारीले तय गरेर कहाँ हुन्छ त्यो? अन्त त्यो एक दिन एउटा अधिकारीले आयो, अनि अधिकारीले आएर उसको सोच राम्रो, उसले उसको कागजले काम गर्यो, भोलि अर्को अधिकारी आउला, अर्कै अर्कै सोच लिएर। त्यसरी नगरौँ। मलाई भारत र नेपालको सम्बन्धमा सबैभन्दा ठुलो कुरोहरू लाग्छ, जबसम्म संस्था बनाउनु हुँदैन तबसम्म धेरै कुराहरू यो मसिना मसिना अडचनहरू आउँछन्। तपाईँ संस्था नै छैन।
बनाउन नचाहेको कि नजानेको कि नसकेको कि?
खै अब हेर्नुहोस्, हामीले संस्था बनाउनु पर्छ होइन भनेर भन्छौँ, यो संस्था बनाउनु पर्छ भनेर हामीले लेखेर पनि अब दिने प्रयास गर्दैछौँ,
कपाल पाकिसक्यो, दारी पाकिसक्यो होइन, लेख्दा लेख्दै
होइन? अब तर संस्था चाहिँ हुनैपर्छ। हेर्नुहोस्, चिनमा गएर तपाईँ हेर्नुहोस्, अमेरिकामा गएर हेर्नुहोस्, होइन? नाफ्टा के अमेरिकाको फ्री ट्रेड एसोसिएसनमा हेर्नुहोस्, युरोपको फ्री ट्रेड एसोसिएसनमा हेर्नुहोस्, संस्था कति व्यक्ति त त्यहाँ कामै लाग्दैन। संस्थामा के छ, विधिले के छ, नियम के छ, प्रणाली के छ, त्यो अनुसार।
विधिले काम गर्ने हो। अर्को नेपाली पक्षको गुनासो के भने भारतले चाहिँ कुनै पनि अल्पकालीन दीर्घकालीन महत्त्वका परियोजना निर्माण गर्छु भनेर अनुदान, सहयोग, ऋण अथवा जे दिने भनेर भन्छ, ती विषयहरू चाहिँ होल्ड गरेर राखिदिन्छ। उदाहरणका लागि बीपी कोइरालाको पालामा महेन्द्र राजमार्गभन्दा पुरानो हुलाकी राजमार्ग अहिलेसम्म 12-13% मात्रै बनाएको छ। त्यसका पनि शर्त अनेकौँ छन्, उसकै ठेकदार चाहिने, कच्चा पदार्थ उसकै चाहिने लगायतका विषयहरू छन्। कि त बनाउँदिन भन्नु पर्यो कि नेपाली पक्षलाई बना भनिदिनु पर्यो। महेन्द्र राजमार्गको सबभन्दा उत्तरार्ध खण्ड 2020 सालमा शिलान्यास भएको महेन्द्र राजमार्ग 2050 सालमा बल्ल बल्ल कर्णाली त्यो पुल बन्यो। त्योभन्दा पश्चिमका 22वटा पुल बनाउन कति समय लाग्यो? न अरू देशलाई बनाउन दिन्छ, न नेपाललाई, न उसले।
हजुर,
के अरे पश्चिम सेती के अरे त्यो त पुरानो कुरा भयो। पञ्चेश्वर परियोजना त्यसको 22-23 वर्ष भइसक्यो, भारतलाई नै लाभ हुन्छ भनेर भनिन्छ, कार्यालय बन्नु भएको केही पनि छैन। दुइटै पक्षका निर्देशकहरू छन्, सिइओ छ, कार्यालय खोलिया छ, काम चाहिँ केही पनि छैन। मोदी नै आउँदाखेरि उहाँ कम्युनिकेसनमा के के हुने भन्ने अघिल्लो 3 वर्ष अगाडि आएका कुराहरू नै कैयौँ प्रतिबद्धताहरू भएको छैनन्। भलै त्यसमा समस्या होला, भारतले घोषणा गरेको विषय भियतनाममा अथवा लाओसमा घोषणा गरेको 2 वर्षमै त्यो के अरे 2 महिनामै त्यो तुरुन्त भइसकेको त्यो काम हामी कहाँ चाहिँ किन हुँदैन त?
त्यो यहाँ मात्रै होइन, एउटा भारतमा आज ठुलो चर्चा परिचर्चा हुँदैछ कि हाम्रो कतिपय नीतिहरू छिमेकी राष्ट्रहरू र अरू राष्ट्रहरूमा किन चाहिँ जो प्रकारले सफल हुनुपर्ने थियो, सफलता प्राप्त गर्नुपर्ने थियो, त्यो सफलता किन प्राप्त गरेन र अरू राष्ट्रहरूको त्यही नीतिले किन सफलता प्राप्त गर्यो भन्ने कुरोहरूमा बहस हुँदैछ। हेर्नुहोस् है, अनि यो बहसको एउटा ठुलो पक्ष होइन चाहिँ के आयो भन्दाखेरि हामीले विदेशमा गएर, छिमेकी राष्ट्रहरूमा गएर जुन कार्यक्रम गर्छौँ भनेर हामीले आश्वासन दिन्छौँ, सम्झौता गर्छौँ, त्यो आश्वासन, त्यो सम्झौता अगाडि ढिलो अगाडि बढ्दैन, बढेको खण्डमा पनि रोक्दै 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 बढ्छ, होइन? किन यस्तो हुन्छ भन्ने कुरोहरू
यस्तो लाग्छ क्या अहिले त नेपालका प्राज्ञिक मात्रै होइन, सर्वसाधारण मान्छेले पनि धानाञ्चल महायज्ञ लायो, एउटा पुराण भयो, पुराणमा चाहिँ कोही एकदमै द्रवीभूत भएर ल मेरो यति दान दक्षिणा भनेर घोषणा गरिदिने, पछि चाहिँ नदिने भने जस्तो क्या। भारतका पनि कोही प्रधानमन्त्री आए, मन्त्रीहरू आए, केही आए, इभन राजदूतले पनि कतै जाँदाखेरि प्रसन्नताका लागि भनिदिइहाल्ने, भोलि चाहिँ नहुने।
त्यो तपाईँले जो कुरो भन्नुभयो नि त्यो एकदमै साँचो कुरो। हेर्नुहोस्, त्यो डेमोक्रेसीको एउटा विकनेसै यही हो। हेर्नुहोस् है, प्रजातन्त्रको विकनेसै यही हो। आज चिनमा यस्तो हुँदैन, होइन? मैले धेरैवटा राष्ट्रहरूमा देखेँ यो हुँदैन। किन भन्दाखेरि कतिवटा कुरो उनीहरूले भन्नुको अगाडि नै गरिसकेको पनि हुन्छ, त्यो पनि याद गर्नुहोस्। भन्नुको अगाडि नै गरी तपाईँले, हामी चाहिँ के गर्छौँ भन्दा घोषणा गर्छौँ, त्यसपछि काम सुरु गर्छौँ। कसैले चाहिँ काम गरिसकेपछि घोषणा गर्छ, होइन? हाम्रो यो घोषणा गरेर काम गर्ने मोडल फेल भयो कि जस्तो लाग्छ। अब चाहिँ काम गरेर घोषणा गर्ने मोडल ल्याउनु पर्छ कि जस्तो पनि छ। बुझ्नुभयो त? भारत नेपाल सम्बन्ध हामीले यही कुरोहरू डिस्कस गरेका छौँ। किन भन्दाखेरि तपाईँ फेरि गौचर हवाई अड्डा होइन 1950 दशकमा भारतले नै बनायो, त्रिभुवन राजपथ भारतले नै बनायो, होइन? पोखरादेखि तल बुटोल जाने बाटो सिद्धार्थ राजमार्ग भारतले नै बनायो। तपाईँ कुनै त्यो सबै त्यत्रो त्यस्तो स्थितिमा जब भारत एउटा विकासशील राष्ट्रको तलतिर भएको स्थितिमा पनि भारतले बनाउन सक्दैन, अहिले किन बनिँदैन, अहिले किन ढिलो हुन्छ? टेक्नोलोजिकल फेलियर हो कि अफिसियल फेलियर हो कि यो के किसिमको के जो कुनै पनि हुनसक्छ होइन?
बा नियत
तपाईँले त्यो सोच्नुहुन्छ होइन?
सोच्ने होइन, म त प्रश्नकर्ता हो नि।
हो होइन, तर अडचन कुनै किसिमको अडचन, यो कुरोलाई, यो अडचनलाई भारत सरकारले, नेपाल सरकारले राम्रो प्रकारले यसलाई हेर्नु।
फेरि
जस्तो तपाईँले पञ्चेश्वरको महाकाली एग्रिमेन्टको कुरा गर्नुभयो, म आफै पनि चिन्तित छु। यति ठुलो फ्यानफेयर गरेर एग्रिमेन्ट गरियो होइन, चारैतिर भन्नुहोस् हो, त्यसको माने समथिङ कहीँ न कहीँ के चाहिँ छ होइन, किन अगाडि बढेन, डिपिआरसम्म बनिएन, डिटेल प्रोजेक्ट रिपोर्टसम्म बनिएन होइन?
पार्टी नै टुक्रियो नेपालमा।
त यसलाई एकपल्ट फर्केर हेरौँ होइन, अब यस्तो नहोस् भनेर के के चाहिँ भुल भएछ भन्ने कुरोहरूलाई अगाडि ल्याएर गर्नुपर्छ। यो यस्तो कुरोहरू तपाईँले अहिले भन्नुभएको यो कुरोहरूले नै अडचन भएर बसेका छन्।
यो नेपाली पक्षको कुरा भयो। अब भारतीय पक्षले अब यो सीमित समयमा धेरै विषय तपाईँ फेरि दुर्लभ भेट मात्रै हुन्छ तपाईँसँग, अर्को कुनै पालि चाहिँ अहिले प्रतिबद्धता जनाउनु होला, नितान्त वैयक्तिक र प्राज्ञिक संवाद गरौँला नेपाल आएको बेलामा अथवा हामी दार्जिलिङ अथवा दिल्ली गएको बेलामा।
स्योर,
भारतले चाहिँ के भन्छ भने नेपालमा उसको चासो जलस्रोत भनेर नभनेर गर्ने, अर्को खानेपानीको प्रयोजनकै लागि पनि हुनसक्छ जलस्रोतप्रतिको उसको मोह, त्यो ऊर्जासँग अलिक कम बरु घट्दै गएको छ।
हजुर,
तेस्रो सुरक्षा, चौथो आतङ्कवाद जस्ता कुराहरू, अपचलन, नोटसोट आदि इत्यादि कुराहरू, त्योभन्दा बढी छन् र
भारतको सबैभन्दा ठुलो
अनि बाढी डुबान लगायतका विषयहरू।
त्यो बाहेक सबैभन्दा हेर्नुहोस्, भारत सरकारको सबैभन्दा ठुलो चिन्ता नै सुरक्षामा थियो। अनि मैले तपाईँलाई सुरक्षाको अघि परिभाषा अलगै प्रकारले बताएको थिएँ। त्यो सुरक्षा केवल त्यो मिलिटरी सिक्युरिटी एउटा लाइनलाई क्रस गरेर आयो भन्ने होइन, त्यो त हुँदै हुँदैन। अरू त्यसको अगाडि त्यसको धेरै अरू पक्षहरू छन् होइन।
त्यो हुन्थ्यो होला 50 वर्ष अगाडि,
अनि त्यो पक्षहरूले घेरेपछि सुरक्षाको जो परिभाषा छ त्यो विस्तारित हुँदै गयो, त्यो व्यापक हुँदै गयो होइन। अनि त्यो कुराहरूमै भारत चिन्तित छ। म पनि कहिलेकाहीँ सरकारमा कुराकानी गर्छु होइन, कोही बसेर कुराकानी, यी कुराहरूबाटै चिन्तित छ होइन, के छन् कसो छन् हाम्रो देशमा। कारण अब राष्ट्र पनि त हेर्नुहोस् न कहाँबाट कहाँ फैलिएको छ होइन। जम्मू कश्मीर, वेस्टर्न हिमालयज, पश्चिम हिमालय, सेन्ट्रल हिमालय अनि इस्टर्न हिमालय भन्नुहोस् त।
कश्मीरदेखि कन्याकुमारीसम्म।
अनि यो जम्मै हिमालय क्षेत्रमा अलग अलग प्रकारको सरकार बसेका छन्, अलग अलग प्रकारको संस्कृति, भाषा, जाति सबै अलग अलग। एउटा देशको माने आन्तरिक कसरी मिलाउने के गर्ने भन्ने भारतको व्यापकतालाई पनि प्रशंसा गर्नु पर्यो।
म गलत भयो भने सच्याउनु होला, 560वटा त जात जाति भाषाभाषीहरू छन् भारतमा।
हुनसक्छ, हजुर, हुनसक्छ, हुनसक्छ, हजुर,
विश्वको तेस्रो, पपुवा न्युगिनी सबभन्दा प्रथम, त्यो तेस्रो।
निश्चय नै त कन्भिन्स गर्नु पर्यो नि। जस्तै तपाईँलाई हामी हाम्रै उदाहरण दिन्छौँ, नेपाली भाषालाई होइन, हाम्रो नेपाली भारतीय नेपाली भाषालाई भारतको 8औं अनुसूचीमा संविधानमा मान्यता प्राप्त गर्नुको लागि हामीले लगभग 40 वर्ष लड्यौँ। अरे हामी देशको नागरिक, भारतको
भारतमै कति 2 करोडभन्दा बढी त नेपाली भाषी छैनन्?
छन्
छन् नि, नेपालमा भन्दा बढी छन् भारतमा नेपाली भाषी।
झन्। त्यसपछि भारतको आधुनिक भारतको निर्माणमा हाम्रो पिता पुर्खाले गरेको, हामीले गरेको योगदान होइन, त हामी केमा कमी छौँ होइन? बङ्गाली, तेलुगु, नागा, महाराष्ट्रियन, मराठीहरू हामी केमा कमी छौँ? तर हाम्रो भाषाले 40 वर्ष लाग्यो मान्यता पाउनु। यो किन भन्दाखेरि 40 वर्षमा देश ठुलो भएको हुनाले भारत हामीलाई के भनिन्थ्यो भन्दाखेरि नेपाली भाषाले मान्यता पाएको खण्डमा हामीले फ्लड गेट खोलिन्छ र अरू अरू भाषालाई दिनु पर्यो, राजस्थानीलाई, भोजपुरीलाई, मैथिलीलाई, सबैलाई दिनु पर्यो र कन्स्टिट्युसनमा भाषा के अरे मान्यता पाएको भाषा सम्हालिन सक्नु हुनु सक्ने भयो होइन।
हाम्रो त नोटमा, भारतको 100 रुपियाँको नोटमा, 10 रुपियाँको नोटमा नेपालीमा 1 रुपियाँ 10 रुपियाँ लेखिन्छ। अब त्यो नोटमा कसरी लेख्ने भन्ने कुरा प्र्याक्टिकली भन्नुहोस् न, होइन? यत्रो भाषाहरू छन्, तपाईँले भन्नुभयो। त यस्तो स्थितिमा पनि हामीले लडेर भाषाको मान्यता ल्यायौँ, बुझ्नुभयो त? हामीले ल्यायौँ। त्यसको माने के हो? आफ्नै सिटिजन्सहरू भित्रै बसेर पनि पाउनुपर्ने कतिवटा कुरोमा अति नै गहिरो प्रकारले, अति नै व्यापक प्रकारले लड्नुपर्छ। कारण देश ठुलो छ, नीति निर्धारण गर्ने देशमा कहाँ कहाँबाट आएर बसेका छन्, तामिल आएर बसेका छन्, गुजराती आएर बसेका छन्, बङ्गाली आएर बसेका छन्। उनीहरूले धेरै कुरोहरू बुझेका हुँदैनन्, धेरै कुराहरू सुनेका पनि हुँदैनन्। सुनाउनु पर्यो, बुझाउनु पर्यो, अन्त त्यो कुरोलाई फेरि लगेर लिनु।
अझ ताजुब लाग्दो कुरा त के भने बरु नेपालमा त के अरे बहुमत मातृभाषी छन्, नेपाली भाषी छन्।
हजुर
भारतमा त हिन्दी मातृभाषा भएका जम्मा 22% छन्।
भन्नुहोस्, भन्नुहोस्
अनि केले जोड्ने त त्यसलाई? त्यो पनि समस्या छ।
कति व्यापक।
तपाईँले भने पनि ठिकै हो।
त्यसको माने हामीले बुझाउनु पर्यो, होइन? यो अन्तर्राष्ट्रिय सम्बन्धमा पनि म अलिकति अन्तर्राष्ट्रिय सम्बन्धमा केही पढेको हुनाले कस्तो लाग्छ भन्दाखेरि यो बुझाउनु पर्ने कुरो हुन्छ नि, ठिक समयमा ठिक प्रकारले र ठिक ठाउँमा बुझाउनु पर्छ। तपाईँले चाहिँ ठिक समयमा बुझाउनु भएन र ठिक प्रकारले र ठिक ठाउँमा खालि बुझाउनु भयो भने पनि पाउँदैन। भारत र अमेरिकाको सम्बन्ध हेर्नुहोस् न, तपाईँ नेपाल र भारतको सम्बन्ध हेर्नुहुन्छ, भारत र अमेरिकाको सम्बन्ध हेर्नुहोस् तपाईँ, भारत र युनाइटेड चिनकै सम्बन्ध हेर्नुहोस्, भारत र इङ्ल्यान्डकै सम्बन्ध, युकेकै सम्बन्ध हेर्नुहोस् तपाईँ, कतिवटा कुरोमा मिल्दै मिल्दैन, आज पनि मिल्दैन।
चिनकै
बुझ्नुभयो त? इतिहास नै हेर्नुहोस्, मिल्दै मिल्दैन। किन भन्दाखेरि हामीले, तर त्यही कुरो गएर फेरि ठक्कै मिल्यो। कसरी ठक्कै मिल्यो भन्दाखेरि यसो विचार गर्नुहोस्, ठिक समयमा ठिक प्रकारले ठिक ठाउँ, ठिक ठाउँ।
ठिक पात्र
न नेपाल र भारतका सम्बन्धमा पनि त्यो पो छ कि, त्यो पनि हेरिदिनु पर्यो। मलाई त त्यस्तो लाग्छ है।
भारत, चीन, नेपाल। नेपालले त फर्केर हेर्दा अब चीनका पनि 14वटा देशमा सिमाना जोडिया छ, विश्वको ठुलो जनसङ्ख्या, दोस्रो ठुलो अर्थतन्त्र। अब भारत पनि पाँचौँ ठुलो अर्थतन्त्र, दोस्रो ठुलो जनसङ्ख्या, दुईटै आणविक शक्ति सम्पन्न देश।
हजुर,
उनीहरूका विश्वभरिका थुप्रै चासो छन्, त्योमध्ये हामी संयोगले वियोगले दुईटाको सिमाना बिचमा छौँ। त्यसैले हाम्रो लागि त भारत चीन नै हुन् नि त। हामीले त हाम्रो आँखी झ्यालबाट च्याउनु पर्यो नि। हामीले कस्तो समसामीप्यताको सम्बन्ध स्थापित गर्ने के हो?
मलाई कस्तो लाग्छ भन्दा हेर्नुहोस् है,
किनभने तपाईँ आफै चीन पनि 2 वर्षसम्म प्राध्यापन गरेर बस्नु पनि भयो,
हो अब म पनि अलिकति चीन पढेको हुनाले होइन, त्यो सिक्किमदेखि नथुलादेखि टिबेटको बाटो हाम्रै रिपोर्टकै, मेरै रिपोर्टकै आधारमा नै खुलिएको हुनाले यो सब देखेपछि मलाई कस्तो लाग्छ भन्दाखेरि नेपालले हेर्नुहोस् है, आफूलाई यस्तो स्थितिमा पुर्याउनु पर्यो जहाँबाट नेपालले दुवै देशको भएको प्रगतिको फाइदा उठाउन सक्ने पर्यो, होइन? नेपालमा चीनमा व्यापक प्रगति भइरहेछन्, विकास भइरहेछन्, टेक्नोलोजीदेखि लिएर। अब उनीहरूको टेक्नोलोजी हेर्नुहोस् न, 1980को दशकमा, 1990को दशकमा उनीहरूले इमिटेसन गर्थ्यो,
कपी गर्थ्यो अर्काको।
कपी गर्थ्यो, होइन? एउटा राम्रो ब्याग देख्यो, त्यो ब्यागको कपी गरेर बेजिङमा ठक्क बेच्थ्यो, होइन? अनि विश्वको मान्छेहरू फेरि कम्पनीहरू त्यहाँनिर गएर प्याटेन्ट खोज्ने, इन्टेलेक्चुअल प्रपर्टी राइट्सहरू खोज्ने कुरा गर्थ्यो, होइन? त्यसपछि फेरि उनीहरू त्यो इमिटेसनदेखि इनोभेसनमा आयो, होइन? अहिले अब चिनमा जम्मै कुरो इनोभेसनमा, ब्याट्री कसरी बनाउने, अमेरिकाले यो बनाउँदैछ, म अमेरिकाभन्दा राम्रो कसरी बनाउने, चाइनाले अरे जापानले सिन्कान्सेन बनायो, बुलेट ट्रेन बनायो, त्यो बुलेट ट्रेनभन्दा मेरो बुलेट ट्रेन किन राम्रो हुँदैन, मैले मेरो बुलेट ट्रेन सिकागोमा किन चलाउन सक्दिनँ भन्ने कुरोमा इनोभेसन भयो। अब फेरि चाइनाको अर्को 30को दशक 40को दशकमा चाइनाले के भन्दैछन् भन्दाखेरि चाइनिज प्रेसिडेन्ट सी जिनपिङले भन्नुहुन्छ कि अब चाइना 30को दशक 40को दशकमा चाहिँ हामी चाइनालाई इन्भेन्सनको केन्द्र बनाउँछौँ, आविष्कारै आविष्कार। बुझ्नुभयो त? सोच हेर्नुहोस् न,
इमिटेसनबाट इनोभेसन, इनोभेसनबाट इन्भेन्सन, छलाङ।
इनोभेसनबाट इन्भेन्सन भन्नु, सोच हेर्नुहोस्, Then सोच हेर्नुहोस् भने त्यही राष्ट्र, त्यही राजनैतिक प्रणाली, त्यही मान्छे, तर सोच हेर्नुहोस् अनि गरेको हेर्नुहोस्। त्यसरी नै हाम्रो भारतमा पनि धेरै कुरोहरू हुँदैछन् होइन। इन्फर्मेसन टेक्नोलोजीमा यो के अरे गाउँ विकासमा यो भन्ने कुरोहरू, के अरे अटोमोबाइल्समा यो, आजको 40 वर्षको भारत र आजको भारतलाई हेर्नुहोस्, धेरैले ठिम्याउनु सक्दैन।
सरकार परिवर्तनले पनि काम गरे हो कि अन the process?
सबैले यो पनि सरकारले पनि गर्दैछन्, जनताले पनि सोच परिवर्तन आयो, एउटा नयाँ पिँढी आयो, पिँढीले पनि गर्दैछन्। त नेपालमा पनि त्यही कुरो हुँदैछन्। त नेपालको मलाई कस्तो लाग्छ भन्दाखेरि यो दुई ढुङ्गा बिचको तरुल नभएर होइन, दुई ढुङ्गा बिचको तरुल नभएर नेपाल चाहिँ दुई ढुङ्गा बिचमा बसेर दुइटै ढुङ्गा चढ्छु भन्ने शेर्पा चाहिँ हुनु पर्यो।
पुल
पुल चाहिँ चढ्छु चाहिँ भन्नु पर्यो नि त। म त यो ढुङ्गाको यो तरुल भएर किन बसिरहने, म त ढुङ्गामा चढेर माथि चढेर विहङ्गम दृश्य हेर्छु चाइनाको, यता चढेर भारतको विहङ्गम दृश्य भनेपछि ढुङ्गाबाट निस्क्योपछि त विहङ्गम दृश्य देखेपछि त त्यहाँ के हुँदैछ, त्यहाँबाट मैले के ल्याउन सक्नुपर्ने भन्ने कुरो हुन्। त्यो किसिमको सपना, त्यो किसिमको कल्पना नेपाली राजनैतिक नेताहरूले देख्नुपर्छ
त्यस्तो सङ्केत छनक देख्न पाउनु भएको छ?
छन् मलाई लाग्छ। अहिले भर्खर मैले 3-4 दिन अगाडि माउन्टेन पोर्ट भनेर एउटा आर्टिकल लेखेको थिएँ, लेख लेखेको थिएँ काठमाडौँ पोस्टमा। मैले यही कुरो लेखेको छु। अहिले नेपालको प्रधानमन्त्रीको यसो सोचहरू हेर्छु, कमसेकम कल्पना गर्ने व्यक्ति आए, सपना देख्ने व्यक्ति आए, होइन त? भारतमा पनि कल्पना गर्ने व्यक्ति आए, सपना देख्ने व्यक्ति आए। अरू कल्पना जम्मै कुरै कल्पना र सपनाबाटै सुरु हुन्छ। तपाईँ भन्नुहोस्,
साँच्चीको इन्भेन्सन पनि हाइपोथेसिसबाटै बन्ने त हो नि।
भन्नुहोस्,
न्युटनले के गरेका थिए? स्याउ खसेबाटै परिकल्पना हो।
एब्सोल्युटली। अनि कति then
स्टिभ इन्जिनले के गरेका थिए? जसको पनि त्यसरी त सुरु भयो हो।
स्टिभलाई हेर्नुहोस् न,
स्टिभ जब्स,
स्टिभ जब्सलाई हेर्नुहोस्। स्टिभ जब्सले के लेखेको छन् आफ्नो बायोग्राफीमा, त्यहाँ के भन्छन् भन्दाखेरि, मैले जब पनि जनतालाई कुनै कुरो दिनु चाहँदाखेरि मैले एउटै कुरो सोच्थेँ, त्यो घामफुल होइन, घामफुल फुलिरहेछ, सूर्यमुखी फुल होइन, त्यो फुलमा केही छैन, पछाडिपट्टि त्यसलाई अड्काउने एउटा सानो के भन्नुहुन्छ त्यसलाई, त्यो टेको जस्तो सानो अड्काएको छ होइन।
सूर्यमुखी फुल, टेको भनौँ जे भनौँ।
त म जनतालाई पनि घामफुल नै दिन्छु, सूर्यमुखी फुल नै दिन्छु, सानो टेको तार मात्रै छ, त्यति मात्रै, अरू जम्मै। अनि घामफुललाई तपाईँले बन्द गर्नै परेन, आफै बन्द हुन्छ, खोल्नै परेन, आफै खुल्नुहुन्छ। उसले त्यही भयो, एप्पल जति पनि एप्पलको प्रडक्ट छ बन्द गर्नु पनि पर्दैन, खोल्नु पनि पर्दैन, भन्नुभयो त। सोच कल्पना हेर्नुहोस् न। अनि त्यो कल्पना कसरी आयो भन्दाखेरि उसले आफ्नो गार्डनमा बसेर घामफुललाई हेर्नु, सूर्यमुखी फुललाई हेर्नुहुन्थ्यो अरे। अब स्टिभ जब्सको सबैभन्दा राम्रो नराम्रो राम्रो पक्ष भन्नुहोस्, स्टिभ जब्सले कुनै कुरो गर्दाखेरि एकरो भएर गर्नुहुन्छ। एप्पल खानुभयो भने चाहिँ ए 10वटा एप्पल चपाएको चपाएकै चपाएको बसेको बस, सबैले भन्थ्यो यो के गरेको भनेर होइन। मुला खानु भन्दा चाहिँ मुला खाएको खाएकै खाएको खाएकै होइन। अन्त त्यो मुला खाँदै खाँदै त्यो परको सूर्यमुखी फुललाई हेऱ्योपछि उसले देख्यो, हो यो चाहिँ मलाई मन पर्यो भनेपछि त्यो कल्पना, त्यो सपनाले नै एप्पल बन्यो, बुझ्नुभयो त। त मलाई कस्तो लाग्छ भने सपना देख्नु पर्यो, कल्पना गर्नु। अनि सपना देख्नु र कल्पना गर्नुमा एक पैसा पनि लाग्दैन है। तपाईँको सपना म किन्नु सक्दिनँ, तपाईँले मेरो कल्पना किन्नु सक्नुहुन्न, यो व्यक्तिगत हो।
मैले सुरुमै पनि भने उत्तरार्धमा तपाईँ त्यही गोर्खाल्यान्डकै बासिन्दा हो। त्यो एउटा परिकल्पना, त्यो पनि युटोपियन परिकल्पना छ अहिलेसम्म त, त्यसै त भन्नु पर्यो नि।
हजुर हजुर हजुर,
त्यो के हो? यो कहिले एकदमै उम्लिने, कहिले स्थिर हुने, कहिले थिग्रिने, त्यहाँको खास समस्या के, समाधान के?
हेर्नुहोस् है, हेर्नुहोस् है, गोर्खाल्यान्ड भन्ने जो एउटा हाम्रो माग छ, यो माग एउटा अति नै परिपक्व माग हो होइन, यो माग। अनि यो मागमा केवल गोर्खाहरूको चिनारीको कुरो मात्रै समावेश नभएर त्यो गोर्खाल्यान्डमा पर्ने जो भौगोलिक क्षेत्र छ त्यो भौगोलिक क्षेत्रको सबै जति पनि बासिन्दाहरू छन्, बङ्गाली छन्, दार्जिलिङसम्म, डुवर्स दार्जिलिङ डिस्ट्रिक्ट जम्मै जिल्ला होइन, अब त कालिम्पोङ पनि जिल्ला भयो, खरसाङ भयो, त्यसमा कोचेमेचे पनि छन्, बङ्गाली पनि छन्, बिहारी पनि छन् होइन, त्यसमा आदिवासी पनि छन्, मारवाडी पनि छन् होइन।
डुवर्सदेखि सिलगढीसम्म, खरसाङ, कालिम्पोङ, माडवारी पनि छन्।
एकपट्टिबाट गोर्खाहरूको चिनारीको समस्या, अर्कोपट्टिबाट सबैको माग हामी छुट्टै राज्य भएको खण्डमा अझै राम्रो गर्न सक्छौँ भन्ने। कारण दार्जिलिङ इकोनोमिकली अङ्ग्रेजको टाइममा र भारत स्वतन्त्रता भएपछि पनि धेरै वर्षसम्म अति नै धनी जिल्ला, अति नै धनी जिल्ला। तपाईँ भन्नुहोस् न, होल वर्ल्डको मान्छेहरू स्कुल पढ्नु दार्जिलिङ जान्थ्यो, बुझ्नुभयो त, त्यहीँ पढेको।
हो नि, नेपालकै राजा महाराजा त्यहीँ पढे।
अहिले म बर्मामा गएँ, बर्मामा गएर फरेन सेक्रेटरीसँग भेटेँ, मलाई देख्ने साथ where are you from? From India. मैले भने म इन्डियाको Darjeeling. Oh Darjeeling, I studied there भन्नुहोस्। बङ्गलादेशमा जानुहोस्, थाइल्यान्डमा जानुहोस् होइन, त्यस्तो त्यस्तो। त त्यो माग चाहिँ एउटा परिपक्व माग हो, ऐतिहासिक माग हो। यति दुःख लाग्दो कुरो एउटै छ त्यहाँनिर, हाम्रो मागलाई र त्यो भूगोलमा पर्ने सबै जातिको मागलाई मैले भनेको जस्तो ठिक समयमा ठिक प्रकारले र ठिक ठाउँमा हाम्रो नेताहरूले पुर्याउनु सकेन अहिलेसम्म, बुझ्नुभयो त?
तिनवटा शब्द है, तपाईँले जेको पनि कुरा ठिक समयमा ठिक मुद्दालाई ठिक ठाउँमा पुर्याउनु पर्यो।
ठिक ठाउँ पुर्याउनु होइन, ठिक प्रकारले पुर्याउनु पर्यो होइन त? त्यो कुरो चाहिँ हाम्रो नेताहरूले गर्नै सकेन। अनि तपाईँले यो तिनवटा कुरोको राम्रो प्रकारले समीचीनता नहुँदाखेरि नै फेल खान्छन्। एउटा त बनिहाल्यो नि, पहिला दार्जिलिङ गोर्खा हिल काउन्सिल बनाए जिएनएलएफले, गोर्खा नेसनल लिबरेसन फ्रन्टले, पछि आएर गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसन बनाए जिजेएमले, गोर्खा जनमुक्ति मोर्चाले, फेल खान्छै खान्छन्। कारण त्यसमा परिष्कृत सोच पनि छैन, त्यसमा कुनै किसिमको रणनीति पनि पसेन र त्यो ठिक ठाउँमा पुग्दै पुगेन। अनि ठिक ठाउँ चाहिँ हो भारतको संसद।
ठिक समयमा ठिक मान्छेले ठिक तरिकाले ठिक समयमा ल्यायो भने त्यसो भए त्यो हुन्छ।
हुन्छ, हामीले त्यही मौका पर्खिरहेछौँ।
हस्, बडा रमाइलो कुराकानी भयो तपाईँलाई।
धन्यवाद हजुर, Thank you very much टिकारामज्यू, धेरै धेरै धन्यवाद तपाईँलाई।
समय र संवादका लागि धन्यवाद। नमस्कार।
अनि तपाईँहरू सबै दर्शकवृन्दलाई पनि मेरो शुभकामना अनि नमस्ते।
हामीसँग हुनुहुन्थ्यो प्राध्यापक डाक्टर महेन्द्र पी लामा। सन्दर्भ नेपाल भारत प्रबुद्ध समूहको 2 वर्षे कार्यकाल नथपिने गरी तयार गरिएको प्रतिवेदन उहाँहरूले तयार गर्नुभएको छ। दुईटै देशका प्रधानमन्त्रीलाई बुझाउँदै हुनुहुन्छ। त्यहाँबाट सुरु गरेर हामीले नेपाल भारत, नेपाल चीन अथवा भू राजनीति, भू सामाजिक, भू सांस्कृतिक र अलिअलि वैयक्तिक विषयमा पनि संवाद गऱ्यौँ। अहिले नै बाचा गरिसक्नुभयो डाक्टर लामाले, प्राज्ञिक र वैयक्तिक संवाद उहाँ नेपाल आएको छेकामा फेरि अर्को पालि केही महिनामा हामी गर्ने नै छौँ। तमसोमा ज्योतिर्गमयको आजको श्रृङ्खला यति नै। हेर्दै रहनुहोला AP1 HD। नमस्कार।
It's an AP1 presentation.